भाइले देखाइदिएको कि के हो?
यो ठाउँको नाम के हो अरे?
गरम त।
गरमटार, गरमता,
गरम त। हजुर, गरम त कि गोदम त।
गोदमता, गोदमता। यो छ हामी।
गरम त हो, गरम त, गदम त।
ए अब यहाँदेखि त सबै उँधो पो तराई पो देखियो त है।
यत्तिकैमा त्यही त तिमीलाई म भनेको त यता किन है भनेर।
हो हो। आमामा बेसार त, बेसार के राम्रो। ल बेसार हेर्नुहोस् है हजुरहरू, यसरी खेती गर्नुपर्छ बेसार रहेछ। आमामामा बेसार त कोदो रोपिसक्नु भइरहेछ। गरमता भन्ने ठाउँ आइपुग्यो। गरमता भन्ने ठाउँ यस्तो राम्रो रहेछ है। कता दिदी के ल्याउनु भयो? जाँड हो?
ए होइन है भाइ, सुगुना चारो
ए ए रक्सी पार्नुभयो?
माथि पानी छ है आँखाहरू।
ए यो बाटैमा पर्छ दिदी।
हजुर भाइ।
जान्छौँ। यहाँ श्री कन्यादेवी औतारी थान मन्दिर रहेछ, दर्शन छ औतारी कन्यादेवी देवीलाई। यहाँ छ, धेरै पहिले पनि म आएको हो। अब यता आउँदा चाहिँ तराई मधेस देखियो है। सल्ल ल ल ल ल ल सर र बेलटार
धेरै छ नि कहाँ
तिर्जुगा नदी हो हजुर। अनि ठुलो रहेछ त यो पनि।
ठुलो छ नि
अनि यो ठुलो खोलाको नाम चाहिँ के हो त?
यता माथि जस्तो क्या, तल गएपछि लामो खालको।
ए बसामा पुगेपछि लामा खोला। ल अहिले चाहिँ मैले कुरो बुझेँ फ्याट्टै। यता चाहिँ खोटाङ पऱ्यो। अब मौसम त दामी भयो।
चटपटे खाएको चियाचोरीमा
ए
रक्सी खाएँ एक गिलास।
अँ ए बिर्सेछु त्यसो भए मैले। अँ अँ हो। अनि त्यो सुकेको रुख अझै पनि रहेछ। त्यो सुकेको रुखलाई मैले सम्झिरहेको थिएँ कि परबाट। त्यो सुकेको रुख त भरे त उकालो लाग्यो, म तेर्सो लागेँ। भोक पो लाग्यो म त। 8 बजी खाएको भात होइन, खाएको बिहानै। अब कहाँ अब। अनि झोलामा बोकेर हिँडेको छ।
घुम्नु चाहिँ आउने हामीलाई फाइदा एउटा पनि बिक्री भएन भने त के भन्नु,
अनि मैले यहाँनिर खाने भाँडा यहाँ गिलास कपसम्म त बोकेर हिँडेको छु।
यस्तो पो हो।
ए म त हिँड्दा त अनि सबै गिलासहरू सबै पो बोकेर हिँड्छु त। हो र?
हाम्रो गाउँ त यस्तो यो खरानी हो नम्बर।
अँ यो पनि पहिलेको बाबुबाजेको नाममा रहेछ।
यो
ल अब चाहिँ हामी लेखैमा आइपुग्यो। यो चाहिँ गुम्बा हो। छप्प कुहिरो लान थाल्यो। आम्मामामा कुहिरो सुरु भयो। ए मकै भाँचेर गोरुहरू फलाउन थालेछ।
भनेको ज्ञानी हुन्छ।
कति लिने भयो नानीले? यहाँ चाहिँ पसल पनि गरियो। हामी आज पसल गर्दै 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 डुल्दै पसल गर्दै व्यापार गर्दै हिँडेको। हाम्रो बाबैको पसल व्यापारहरू हुँदैछ, निकै भइसक्यो। अब यहाँ तन्ना यता छोडियो। ए
बेच्यो।
बेचियो बेचियो, तन्ना बेचियो, अनि सुरुवाल बेचियो। यहाँ नानीले लिनुभयो सुरुवाल, कुर्ता सुरुवाल लिएको होइन नानी? ए नानीको नाम के हो? कतिमा पढ्नुहुन्छ नि? कलेज? ए कलेज पनि पढिसकेको? लो जा त, चौदण्डी डाँडाको पढाइ सकि, गरमताको सकि, बेलटारतिरको पनि सकिसकेको रहेछ नानीले त। सकेछ लु, ढुक्क भएछ अब। लु अब हामी व्यापार गर्दै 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 दरबारतिर जाँदैछौँ। दरबार त खै कति बजेको छ? 12 बजेछ।
बमलुङ्गे बाजेसम्म
बमलुङ्गे बाजेसँग यहाँ दरबार पुग्नु आँट्यो भन्नुहुँदैछ। अब कति घर, 2-4 घर त फेरि भ्याइन्छ होला।
एउटा सानो देख्नु सुलुङलाई यहाँ पर्खिनै पर्थ्यो नि प्लास्टिक बच्चा त यत्रो।
ए यहाँ नानीको पहिले हामी आउँदाखेरि यो रुख साह्रो तन्देरी थियो, अहिले बुढो भएछ। उयो यता बर, यो त 6 नम्बर पर्छ क्या हो?
पहिलेको चाहिँ
ए
तल बनाइसकेको
ए के ठाउँ अरे यसको नाम? बरगाछी, कञ्चनपुरको बरगाछी भन्ने ठाउँमा हामी आइपुग्यो। साह्रो गजबको ठाउँ रहेछ। यता तलतिर बाटो अनि ऊ दाजुहरूकोतिर जान्छ होइन? सेकपानी
तलतिर गएर दाजुको जान्छ, यतादेखि गएर गदम के अरे गदी जान्छ, यतादेखि
त्यो गढी जाने बाटो।
सिधै जान्छ फेरि।
ओहो बाख्रा आयो। आम्मामामा बाख्रा त बाख्रा फुकाउने बेला भएछ होइन? लौ
भित्र त होला नि, कस्तो चल्छ भित्र त।
बिलमा देखिन्थ्यो। ल हे लेखमा आइपुग्यो है हजुरहरू हामी। अनि ल ल गाउँघर गाउँघर कुकुर त अनि के पो भुक्छ त, के हो? बाँधेको छ कि घरकोमा? घर जिम्मा उहाँलाई लाएर हिँडेको होला। ए बाख्राकोर होइन, अब यो नै त हो मेरो काम। नस्पति पाकेछ है त्यहाँ, नस्पति हो गोर्ने बेला भएको जस्तो भन्ने कुरा देखियो यहाँ। गोरुहरू बिसिया यहाँ चाहिँ घरमा मान्छे जस्तो। ल अब हामी चाहिँ ठ्याक्कै भ्युटारमा आइपुग्यौँ है। भ्युटार यस्तो रहेछ, यस्तो छ। तर आज कुहिरो लागेर चाहिँ केही नदेखिने अवस्था भयो क्या। चिलाउनेको रुखहरू पनि टक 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 लागौँ।
अब दरबार चाहिँ हामी एकछिनमा पुग्नेछौँ।
सुरुमा त कालो पर्खेको थियो क्या हामी यता आउनुभन्दा।
यो चाहिँ भ्युटार रहेछ, तर आज कुहिरो लाग्यो वरिपरि, नभए एकदमै राम्रो देखिँदै यहाँदेखि चाहिँ दृश्यहरू।
हामीले कता कता घुमायो।
भोर्लेनी कि घोर्लेनी भन्नुभयो, त्यो कता हो? ए यता तलतिर, हामी तल बेलटारदेखि। ए यो कुहिरोले छोपेको ठाउँ हो? खै म त यो निशानै छुट्याउनु नसक्ने रहेछ हौ, कता हो। आज त अनि के हो, बर्खाको टाइममा जहिले यस्तै हो कि कहिलेकाहीँ त खुल्छ पनि होला नि यो ठाउँ। ल है, चौरनी गढीको यो चाहिँ भ्युटार हो। आजभन्दा करिब म 5-7 वर्ष अगाडि आएको थिएँ यो ठाउँ, फेरि आज आइयो। ठिकै छ, राम्रै छ, जे होस् भर्खरै विकास हुँदैछ, विकास बिस्तारै बिस्तारै हुँदैछ, अब बिस्तारै हुँदै जान्छ। अब विकासको क्रम त्यस्तै हो, ढिलो छिटो ढिलो ढिलो हुँदै भए पनि विकास हुने प्रक्रियाहरू जारी नै रहनेछ र जारी नै रहन्छ। स्थानीय सरकारहरूले विकास गर्दै नै जानेछ। अझै पनि यो ठाउँको स्वरूपहरू बदलिनेछन्, विकासहरू हुँदै जाँदैछ। अब यहाँ घुम्ने ठाउँ, हेर्ने ठाउँ विशेषतः त्यही नै हो यहाँ, अरू त के छ र। अब यो एकदमै उच्च ठाउँमा भएको हुनाले गर्दा यहाँबाट मौसम खुलेको बेला यहाँदेखि सबैतिर चारैतिर देखिन्छ अलिकति रमणीय ठाउँहरू, त्यही हो। यहाँको बस्तीहरू गाउँहरू अलिकति विकट भए पनि अब बिस्तारै बिस्तारै विकास हुँदै जाँदैछ। यहाँको स्थानीय सरकारले तीव्र गतिमा यहाँको विकास गर्नुपर्छ भन्ने हो। खासमा चाहिँ अब यहाँको वस्तु स्थिति हेर्दाखेरि अलिकति यो पहाडको उच्च स्थानमा परेको छ, त्यसो हुनाले गर्दा विकास हुनलाई पनि अलिक त्यस्तो साह्रो सहज चाहिँ छैन। सहज चाहिँ किनभने अब यहाँ चाहिने सामग्रीहरू तत्कालिक रूपमा आइपुग्न सक्दैन बाटोघाटोको कारणले गर्दा। त्यसो हुनाले गर्दाखेरि अलिक टाइम चाहिँ लाग्छ, त्यही हो समस्या, त्यति हो। तर यहाँको ठाउँ अत्यन्तै राम्रो छ, बस्न लायक छ। अब अहिले बर्खाको टाइम हुनाले गर्दाखेरि पुरै कुहिरो लागेको छ, हुस्सु लागेको छ, यहाँ केही देखिएको अवस्था छैन। म तपाईँहरूलाई देखाउने भनेर चाहिँ आएको हो। अब यहाँ चाहिँ व्यापार पनि रहेछ, यसो चटपटेहरू रहेछ। यहाँ हाम्रो दिदीले बज्यूले राख्नु भएको रहेछ सुविधा, यो पनि एउटा सुविधा हो। यहाँ चाहिँ अब यहीँ खाना पाइयो भोक लागेको मान्छेले। यहाँ चाहिँ पसल पनि रहेछ है बाबै, चटपटेदेखि लिएर यहाँ के के छ बज्यू? ल यहाँ हाम्रो बज्यूले यहाँ राखिदिनु भएको रहेछ। हजुर, त्यही छ, ल पक्नु न। अनि यहाँ गजब रहेछ, मलाई ठिक लाग्यो एकदम। तर अलिकति यो उग्रेको भएदेखि चाहिँ अत्यन्तै रमाइलो हुन्थ्यो भन्ने लागेको हो। बाबैले झोला लिएर आउनुहुँदैछ। आहा, घुम्ने बहिनीहरू दिदीबहिनीहरू फेरि आउनुहुँदैछ। यहाँ घुम्ने आउनेहरूको प्राय अटुट मात्रामै हुने रहेछ। अब हामी चाहिँ पहिलोचोटि आएको, यहाँ बाबै आउनुहुँदैछ। होइन नि, यहाँको विषयमा त भन्नु पऱ्यो नि त। यहाँ तल कुहिरो मुनि देखिँदैछ बस्तीहरू, यो बसा अरे, भोर्लेनी अरे, अब यो चाहिँ बेलटार बसा, चौदन्डिगढी नगरपालिका हो। अब भर्खर भर्खर हावाले खुल्दैछ है हजुर, हेर्नुहोस् है। अब यहाँ बहिनीहरू भेला हुनुहुँदैछ, उहाँहरू उहाँदेखि आउनु भएको अरे। अब यताको गाउँहरू खुल्दैछ है, खुल्दैछ हजुरहरू है। यता चाहिँ राम्रो ठाउँ रहेछ, यता घर रहेछ, यता पनि खुल्दैछ। हाम्रो गाउँहरू बस्तीहरू यस्तै छ। ल अब यो चाहिँ टपमा हो, टप फ्लोरमा। अनि बाबुको नाम के हो?
मेरो नाम एल्विन मगर।
एल्विन मगर। ए कति बेला आउनुभएको?
हामी त 10 बजे आएको।
10 बजी। अब कति बजे फर्किनुहुन्छ?
हामी छिटो फर्किनु।
ए ल हस्, धन्यवाद छ है। यहाँको दृश्यहरू यसरी हेर्न सकिन्छ।
एकदमै टपमा पर्छ, अलिक धेरै माथि।
मेरो कपडा बिक्री हुन्छ कि
यहाँ बसेर चाहिँ अब हाम्रो बाबैको शिर उभ्याउनु पर्नेछ। घरैबाट आराखा लिएर आएको छ, शिर उभ्याउनु पर्नेछ। अब लु हेर्नुहोस्, दृश्यहरू भर्खर खुल्दैछ।
मेरो कपडा पनि अलिक बिक्री हुन्छ कि यहाँ बसेर चाहिँ यहाँ अलिक सिरुप छ भने।
अब हुन्छ। अब यहाँको दृश्यहरू यसरी खुल्दैछ।
एकछिन त एकछिन यस्तै खोल्छ, एकछिन खोल्छ क्या।
लु सोलो लो है, शिर उभ्योस् है।
मेरो त सिरुप्नु पर्दैन, मेरो कपडा चाहिँ बेच्नु पर्ने, कपडा बिक्री भएको छैन, कपडा बिक्री भयो भयो।
तपाईँको त पऱ्यो त।
के गर्ने, के भएर के गर्ने अब।
फुटाउनु
कहाँ धेरै रहेछ यो त अन्त्य कसरी
कोसेली यो फुटाउनु न, परेन त। तपाईँ झन् भात नखाएको मान्छे
हो नि देखिँदैछ।
देखिहाल्छ नि, आउनु।
कपडा देखाइदिनु, हामी पनि मापली हो।
फेरि कुहिरहेको थिएँ।